हे दाजु सुन न, हे दिदी सुन न, कहीँ मिलाप छ, कहीं अनुमेल छ। कहिले खुट्टा तान तान, घरि मुक्का हान हान, वल्लो घर पल्लो घर घुमी घुमी फन फन, वल्लो घर पल्लो घर घुमी घुमी फन फन। पसिनाको भरमा घरबार चलेको छ, मतिभ्रष्ट एउटाको सबलाई पीडाको छ। जसले नाच्न जान्दैन उसलाई आँगन टेढो भो। यो गाउँको सेरोफेरो, यो गाउँलेको सेरोफेरो।
तपाईँ झट्टै थानामा आउनु पर्यो।
होइन, के चाहिँ गर्यो होला नि फेरि यसले?
अब त मिल्छ त शान्ति। Very peaceful. Wow, I like it.
यसलाई त म के गरौँ? ल्याइस् खा अब,
कहाँ खान्छ हौ सर, पिरो भएर मरिहाल्छु।
चुप लागेर खा। त पशुलाई मान्छे बनाउने यही एउटा उपाय छ, कतै दिमाग खुलिन्छ कि?
पक्का खोलिन्छ सर, खुलेर भने चाहिँ।
अनि यो त जिस्केको जस्तो बोल्छ त जहिले पनि। अनि मैले त्यस्तो सुनेको हो कि यो मान्छे नै त्यस्तो हो कि के हो त? हाँ, चुप लागेर खा। तैँले गर्दा यहाँनिर मेरो पनि जागिर जाला जस्तो भइसक्यो। यो लाठीलाई समातेर ल्याएर रातभरि राखेको कन्टेन्ट भयो भने त खत्तम भयो त। फेरि हाम्रो महिला पुलिस पनि छैन, त्यो जेरीको घरबाट के भन्ने हो? हाम्रो जागिर पक्का चाइट हुन्छ। यहाँ आफ्नो बिहे पनि भएको छैन, यो जागिर पनि गयो भने त बिहे त नापियो त। के चाहिँ गरौँ म, के चाहिँ गरौँ?
खडक सिंह हे हे खडक सिंह हे हे खडक सिंह हे हे खडक सिंह हे हे खडक सिंह
पानी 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 पानी।
के हुँदैछ हौ? आफ्नो आकाशतिर टाउको फर्केर देख्दिनँ पनि। हेर न मोटे, त्यति भनेपछि चाहिँ लाट्टी पनि नछोड्ने हो।
नमस्कार सर। फेरि के भयो सर, मलाई किन बोलाउनु भयो अचानक?
हजुरको बुहारी यसले झुकिएर।
मलाई शङ्का त लाग्दै थियो सर, यो भतुवा जेरीले उसको लुगा लगाइदिएर लगेको देख्दा म त छोरा सुध्रिन्छ कि भनेर खुसी भएँ, तर के को हुन्थ्यो? माफ पाउँ सर।
हुन्छ हुन्छ
मेरो बुहारी लान मिल्छ सर?
हुन्छ, लानुहोस्। त्यो जेरी घर आयो भने प्लिज खबर गरिदिनु होला।
हुन्छ सर हुन्छ। अब जसरी हुन्छ त्यसलाई 2-3 महिना जेलको हावा चाहिँ नखुवाइ भएन, अनि चाहिँ सुध्रिन्छ कि। हुन्छ सर, म लिएर जान्छु।
हुन्छ जानुहोस्।
ए आइज हिँड घर।
म त जागिर गयो भनेको, धन्न त्यो जेरीको आमा सिधा छ।
म उचेल नसुर्ताउनु सर, म छु।
तँ साला मलामी किरो, त्यत्रो खोर्सानी खाएर पनि अझै चुप लागेको छैनस्? तँलाई त ल।
प्रधान बाबु, प्रधान बाबु, प्रधान बाबु, प्रधान बाबु, प्रधान बाबु, प्रधान बाबु,
ए झिल्के भाइ, के भयो, किन यसरी अत्तालिएको?
त्यो डन्ठे छ नि सर, त्यो डन्ठे मऱ्यो, डन्ठे मऱ्यो।
डन्ठे मऱ्यो? के भन्छ, के बिमारहरू पनि भएको सुनेको थिइनँ त, कुरा सत्य त हो नि?
हजुर, धराधरमा सर, अचानक के भयो?
त्यसो भए तिमी गाउँलेहरूलाई बोलाउन जाऊ, हामी जाँदै गर्छौँ।
हुन्छ हुन्छ सर।
लि भाइ, अब लासलाई त्यसै कुहेर जान त दिनु भएन, तर त्यो डन्ठेको न परिवार याद छ न ठेगाना याद छ। त्यो डन्ठे शिवजी भक्त थियो, अब हिन्दू परम्परा अनुसार दफन गर्नु पर्ला। तिमी पण्डित बोलाएर आऊ, म तयारी हुँदै गर्छु है।
अब यो झिल्के र डन्ठेलाई रिभेन्ज लिनु छ। ए झिल्के, तिमीहरू दुईजनालाई डेट गरौँ भनेर हिँडेको, ठिकै कालले बोलायो। आज नमारी छोड्दिनँ म। I kill.
ए यस्तो बेला त्यस्तो कुरा गर्छस्? ए डन्ठे मऱ्यो त, अब मरेको परेको बेला काम लाग्ने भनेकै छरछिमेकी हो। अब के गर्छस् त? टाढोको देउता भन्दा नजिकै भूत काम लाग्छ। बरु हिँड्न जेरी।
जेबीले छिमेकीको कुरा निकालेर कस्तो इमोसनल ब्ल्याकमेल हानिदिइरहेको। तिमी जाऊ, मान्छे बोलाएर ल्याऊ, म जाँदै गर्छु। ल
ल, म मान्छे बोलाएर आउँछु, जाँदै गर है।
ल ल जेबी ल। अब डन्ठेलाई किल गरौँ भनेर हिँडेको, डन्ठे आफै डेड भइदिइहालेछ। अब यसो डन्ठेको लासलाई भए पनि बुझ्दा त हान्नु परेको नि त।
डन्ठे मऱ्यो, डन्ठे मऱ्यो, डन्ठे मऱ्यो। डन्ठे मऱ्यो, डन्ठे मऱ्यो। दाजु लु न, डन्ठे मऱ्यो, हारगर गरिदिनु पर्यो। यसो हारगर गरेर त्यसको काँच क्रिया गरिदिनु पर्यो। अब त्यो बिहारी भए पनि मसँग दाजुभाइ जस्तो गरेर बस्थ्यो, म आफै गरिदिनु पर्यो। लु न गर्ने दाजु, लु न।
ए डन्ठे मऱ्यो, बल्ल शान्ति भयो। अब मेरो बुढीमाथि आँखा गाड्ने मान्छे भयो। त्यही डन्ठे मरेको खुसीमा सुँगुरको मासु ल्याएर खान्छु। डन्ठे मरेको,
थुक्क त मान्छे मरिरहेछ, सुँगुरको मासु ल्याएर खान्छु भन्छ। थुक्क त म थुक। रने काका, रने काका, बुढो दिउँसो सुति पो आयो। टुप्पीबाट जिउँदा पनि यत्रो दिउँसो बोलाउनु पर्छ। झारफुक गर्नु आउँदैन मलाई। बुढालाई खोर्सानी पलेर खुवाउनु पर्यो। अब चाहिँ बुढालाई यो खोर्सानी सुहाउँछु।
के गरेको तैँले यो?
तिमीलाई दबाई गरेको नि।
रनी झाँक्रीको घरमा खोर्सानी पोलिस? मेरो घरमा देउता बिग्रे पनि कसले सम्हाल्छ? तँलाई त मान्छे भेट्दैन मारिदिन्थे।
चुप लाग तिमी रने काका, जहिले पाए तैँले भेदेर मार्छु भनेर हुन्छ? यो मान्छे मरिरहेको बेलामा सक्छौ भने त्यो मरेको मान्छेलाई जिउँदो बनाएर देखाउ न।
को मऱ्यो फेरि?
डन्ठे।
डन्ठे के भयो फेरि त्यसलाई अचानक? जाऊ जाऊ जाऊ।
ओ वेदाङ, मेरो घरमा त चामलै सकिएछ। आमा पनि हुँदैन, बाबा पनि कता जानुभएको नि। मलाई साह्रो भोक लागिरहेको छ, अलिकति खानेकुरा दे न।
आफै किनेर खान, तेरो बाउले पैसा दिएको हो यो।
ल।
लौ के भएको प्रतीक्षा त? यस्तोसँग खाने हो भने चाहिँ मलाई साथी नभन् ल। साला खाने उता जा, अर्काको अगाडि हात थाप्दैनु, लाज लाग्दैन तँलाई? साला काले। जाउँ।
राम नाम सत्य हो, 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 राम नाम सत्य हो।
दाजु, सुन्नु, मलाई कहाँ लिएर गएको?
छुर्की दाजु, छुर्की दाजु, उठो। क्या हुआ? भूत कहाँ है? कहाँ है लड़का?